सम्पूर्ण साथीहरूमा जय नेपाल। म अमित अधिकारी, वडा नम्बर 10। यो चियापान तथा चाहिँ स्वागत कार्यक्रम, सम्मान कार्यक्रम राखिदिनु भएकोमा वडा सभापति लगायत सम्पूर्ण वडाका टिमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो माथि जाने कुरामा छलफल भन्नुभयो, अनि त्यसपछि भनिसकेपछि अब कहाँ जान्छस् भनेर कसैले सोध्यो भने सबैभन्दा माथि जान्छु भन्छ नि, कसैले तल बस्नु यो भन्नु भनेर चाहिँ भन्दैन। अरू अरूलाई आफ्नो इच्छाको कुरा भयो। तर के हो भनेदेखि चाहिँ मेरो आफ्नो चाहिँ उसको हिसाबले, फुर्सदको हिसाबले र मेरो कुनै पनि इन्गेजमेन्ट नभएको हिसाबले र अब राजनीतिमा चाहिँ अगाडि बढ्ने हिसाबले मेरो पनि सरसल्लाह सबै कुराहरू मैले चाहिँ पहिला गरिनँ होइन। अब चाहिँ अब आफ्नो सर्कल बनाउँदै गर्दाखेरि र आफ्नो चाहिँ समयलाई चाहिँ कसरी अगाडि बढाउने भन्दै गर्दाखेरि चाहिँ मैले पनि अगाडि जाने जमर्को गरेँ। अनि त्यसमा चाहिँ अब मैले कहाँ जाने भनेर सोध्नु भयो, मलाई थुप्रै ठाउँमा कहाँ जाने भनेर सोध्नुभयो। अब सोध्दै गर्दाखेरि त मैले कहाँ जाने भनेर म त फेरि क्षेत्रमा सदस्य बस्छु त भन्दिनँ है, म भन्दिनँ। महाधिवेशन प्रतिनिधि नै जाने भनेर चाहिँ मैले जमर्को गरेको छु। यहाँनिरबाट जाँदाखेरि सकभर हामीले वडा नम्बर 10बाट 4 जना 5 जना लिएर जान सके झन् राम्रो भयो, अर्कै चाहिँ सन्देश जान्छ जस्तो लाग्छ होइन। सबैजनाले आफ्नो किसिमले कसरत गरौँ होइन, सबैजनाले आफ्नो किसिमले उ गरौँ। अनि त्यसपछि अब समय दिने कुराहरूदेखि लिएर अरे अनुभवका कुराहरूदेखि लिएर सबै साटासाट गरौँ। कसैलाई चाहिँ सम्मानै गर्नुपर्ने भएछ, ल तँभन्दा म राम्रो काम गर्छु भन्ने हिसाबले अगाडि प्रस्तुत हुनुभएछ भनेदेखि उहाँलाई पनि अगाडि बढाउने, त्यसमा कम्प्रोमाइज गर्ने ठाउँ होला अथवा के होला, नत्र भनेदेखि चाहिँ मैले तयारी गर्ने सम्बन्धमा र अबको तयारी भनेको मेरो महाधिवेशन प्रतिनिधिको लागि हुनेछ। तपाईँहरूको लागि पनि गर्वको कुरा हो। यहाँनिरबाट चाहिँ तपाईँहरूले जिताएको मान्छे चाहिँ यहाँ जाँदैछ भन्दै गर्दाखेरि र म यसमा चाहिँ एकदम प्रतिबद्ध भएर तटस्थ भएर लागि परेको छु। अब म लाग्दैछु, त्यसको लागि सबैजनाले सहयोग गरिदिनु होला। सबै कुराले उपयुक्त र काबिल पनि छु जस्तो लाग्छ। उमेरकै हद हो भनेदेखि चाहिँ त्यसमा नपुग्ला, नत्र भने अरू सबैको कुराले चाहिँ म तयार छु र अगाडि बढ्न चाहन्छु। तपाईँहरूको साथ सहयोग रहोस्। धन्यवाद।
पछि आएको पछि बोल्छु भन्नुभयो अरे। प्रिय साथीहरू सबैलाई जय नेपाल। आदरणीय सभापतिज्यू, सम्पूर्ण पदाधिकारीज्यूहरू, कार्य समितिका साथीहरू र सम्पूर्ण यहाँ उपस्थित मेरा अग्रज व्यक्तित्वहरूलाई म शुभ प्रभात, जय नेपाल भन्न चाहन्छु। र अब सँगसँगै पहिलो कुरो त म हिजो अस्तिसम्म चाहिँ अलि नयाँ अनुहार भन्नु पर्थ्यो, अब चाहिँ नयाँ अनुहार पनि भन्नु पर्दैन होला जस्तो लाग्छ। र यहाँ योभन्दा अगाडि यो क्षेत्रीय प्रतिनिधि को स्थानसम्म पुर्याउनलाई यहाँहरूले जुन भूमिका खेलिदिनु भयो, यो अवस्थामा पुग्नको लागि यहाँलाई सबभन्दा पहिला म त्यो सम्पूर्णलाई यो ऊ नभनिकन व्यक्तिगत रूपमा यो 10 नम्बर इकाइ कमिटीका सम्पूर्ण मेरा अग्रज व्यक्तित्वहरूलाई म पूर्ण धन्यवाद भन्न चाहन्छु। र अब यहाँ कुरो अरू धेरै कुरा, भोलि चुनावका कुरा त दिन प्रतिदिन हामी बस्दै जान्छौँ, छलफल गर्दै जान्छौँ, त्यसका लागि नै हामी चाहिँ मैदानमा आएका छौँ होइन। त्यो कुरा भन्दा पनि सम्बन्धित कुरा यहाँ अब क्षेत्रीय प्रतिनिधिहरूको आकाङ्क्षाको कुरा आयो। अब यो आकाङ्क्षा भन्ने कुरो, यो चाहिँ महत्त्वाकाङ्क्षा भन्ने कुरो चाहिँ बढ्दै जाँदो रहेछ। अघि अमित भाइले भने जस्तो सोध्यो भने कहाँ जाने भन्दा सिधै माथि नै जाने भन्ने कुरो आउँछ सबैको। मैले चाहिँ सुरुदेखि नै यहाँ प्रतिनिधि आउने बेलादेखि नै यदि सबैको साथ सहयोग समर्थन रह्यो र यहाँहरूले उपयुक्त पात्र ठान्नुभयो भने महाधिवेशन प्रतिनिधि जान्छु भनेरै म आएको हो। र जान्छु भन्दै गर्दा मेरो राष्ट्रिय अन्तर्राष्ट्रिय सञ्जालको हिसाबले पनि चाहिँ अब हामी चाहिँ हाम्रो क्षेत्रको माननीयलाई चाहिँ भरपुर सहयोग गर्न भनेर लाग्ने, तन मन वचनले मात्र सहयोग गर्ने भनेर लाग्ने, अब वचनले मात्रै सहयोग गर्ने तन मनले चाहिँ अन्त्य गर्ने अवस्थाका साथीहरू भयो भने पनि भरे गाह्रो हुन्छ। त्यो हिसाबले पनि म चाहिँ एउटा सहयोग सपोर्ट होस् र राष्ट्रिय अन्तर्राष्ट्रिय मेरो पेसा व्यवसाय कारणले गर्दाखेरि त्यो सञ्जालसँग म कनेक्ट भएको कारणले गर्दाखेरि यहाँहरूले यदि उपयुक्त ठान्नु भएमा ल त चाहिँ यो ठाउँमा गएर काम गर, पार्टीको सिपाही भएर काम गर भन्ने अवस्था सिर्जना गरिदिनु भएमा मेरो जाने इच्छा आकाङ्क्षा चाहिँ त्यहाँ हो। अब त्यसभन्दा पछाडि होइन त त्यहाँभन्दा पछाडि तेरो ठाउँ यहाँ पनि छ, त अहिले यहाँसम्म मात्रै गएर काम गर भन्ने स्थान कुनै हजुरहरूले मलाई उपयुक्त स्थान चुनेर जा भन्नुहुन्छ भने त्यसमा मेरो दुई मत छैन।
र बाँकी कुरा अब अरू फर्दर कुराहरू भोलि गर्दै जाँदा अगाडि बढ्दै जाँदाखेरि महत्त्वाकांक्षा बढाएर मात्रै पनि हुँदैन। हिजो चाहिँ यही हाम्रै क्षेत्रमा दिव्यमणि दाई, श्रीराम दाई जस्ता पात्रहरूले पनि चाहिँ महाधिवेशन प्रतिनिधिको चुनाव हारेको ठाउँ हो यो। त्यत्तिकै महत्त्वाकांक्षा बढाएर चाहिँ म चाहिँ अहिले चाहिँ भइहाल्छु भन्ने कुरो पनि होइन। यदि यहाँहरूले त्यो साथ सहयोग र त यो ठाउँमा गएर काम गर्नलाई उपयुक्त पात्र छस्, काम गर भनेर जिम्मेवारी दिनुहुन्छ भने मेरो आफ्नो जिम्मेवारीबाट एक कदम पनि पछाडि नहटिकन यहाँहरूको शिरलाई सधैँ उच्च रहने गरी काम गर्नलाई म तयार छु भन्दै मेरो आकाङ्क्षा चाहिँ महाधिवेशन प्रतिनिधि हो भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। नमस्कार भाइ।